माननीय श्री अभिषेक प्रताप शाह।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, हामी कलेजमा पढ्दा हाम्रो लेक्चर पनि 45 मिनटदेखि 1 घन्टाको हुन्थ्यो, किनभने ह्युमन क्यापासिटी अथवा चाहिँ ह्युमनले सुन्ने क्यापासिटी 45 मिनटदेखि एक घन्टा मात्रै हुँदो रहेछ। हाम्रा केही सिनियर नेताहरू यहाँ उभिएर 3-3 4-4 घन्टा बोल्नुहुन्छ। त्यो 3-3 4-4 घन्टा त्यो एक लेभल पछि त्यो बोरिङ भइहाल्छ। त्यो भएर मेरो एउटा सानो सुझाव के छ भने आफ्ना कुराहरू संक्षिप्त, प्रिसाइज र सुन्ने गरी 1 घन्टामै टुङ्ग्याउनु पर्छ। म यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, र म विषय प्रवेश गरेँ। सम्मानीय सभामुख महोदय, हामी ग्लोबल सिटिजन्सको युगमा उभिएका छौँ। साँघुरो र सङ्कुचित नीतिले विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिँदैन। त्यसका लागि वैश्विक स्तरको कार्यक्रम हामीले ल्याउनुपर्छ। बुँदा नम्बर 65 माथि विचार गर्दा कपिलवस्तुको कृष्णनगर नाकाबाट सिधै गुजरातको मुन्द्रा पोर्टसँग जोडिन्छ। त्यहाँ सुक्खा बन्दरगाह बनाउने हामीले प्रस्ताव गरेका थियौँ। कैयौँचोटि त्यसमा मिटिङ पनि भइसक्यो, तर सो प्रस्ताव पारित भएको छैन र यो नीति तथा कार्यक्रममा पनि परेको छैन। यदि त्यो प्रस्ताव पारित भएमा तेस्रो मुलुकमा निर्यात र आयात गर्न पनि सहज हुन्थ्यो। कृष्णनगर नाका एकदम पोटेन्सियल भएको नाका हो। त्यहाँ इमिग्रेसन पनि छैन, प्लान्ट र एनिमल क्वारेन्टाइन पनि छैन। सम्माननीय सभामुख महोदय, बुँदा नम्बर 65 मा वातावरण संरक्षण सम्बन्धी मापदण्डलाई विकास मैत्री हुने गरी परिमार्जन गरिनेछ भनिएको छ, तर यो वातावरण संरक्षण सम्बन्धी नियमको विरुद्धमा देखिन्छ। विकास मैत्री बनाउने नाममा विनाशमुखी हुन सक्छ। त्यसैले विकासका लागि वातावरण मैत्री बनाउने नीति लिनुपर्छ। सभामुख महोदय, हामीले कृषि मूलस्य जीवनम भन्दै आइरहेका छौँ। नेपालको परिप्रेक्ष्यमा कृषिको जगमा नै उद्योग धन्दाको विकास गर्नुपर्छ। तेस्रो मुलुकबाट पहिलो विश्वतर्फको यात्रामा लाग्ने हो भने पक्कै पनि कृषिमा आधुनिकीकरण र नयाँ प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। राज्य र बजारबीच समन्वय भएमा मात्रै यो सम्भव छ। आयुर्वेदको पनि प्रोत्साहन गर्नुपर्छ। 26 नम्बर बुँदामा विदेशबाट बिउ एवं मलहरू ल्याउने जुन प्रस्ताव छ, त्यसले त हामी आत्मनिर्भर नभए परनिर्भर हुन पुग्छौँ। त्यसैले नेपालमा नै त्यस्ता उद्योगहरू प्रोत्साहन गरिनुपर्छ। बुँदा नम्बर 25 मा बाँझो जग्गामा खेती गरिने नीति सराहनीय छ। जैविकता र माटोको उर्वरतालाई नाश नगर्ने गरी र आय हुने नसलका बिउ यस्ता जग्गाहरूमा छर्न सकिने भयो भने त्यसले हाम्रो अर्थतन्त्रमा टेवा पुग्नेछ। एक जिल्ला एक उत्पादनलाई हामीले प्रोत्साहन गर्नुपर्छ। यसले जुन भूगोलमा जुन उत्पादन राम्रो हुन्छ त्यसले अझै वृद्धि गर्न सकिन्छ र उत्पादनको बजारीकरणमा सहजता आउँछ। जस्तो कपिलवस्तुमा त्यहाँ काला नमकको चावल फेमस छ, त्यो काला नमकको चावल हामीले चाहिँ त्यसलाई त्यो कपिलवस्तुको पेटेन्ट हामीले बनाउन सक्छौँ। र दाङमा तिन्की चावल फेमस छ, त्यो तिन्की चामललाई पनि हामीले फेमस गर्न सक्छौँ। सभामुख महोदय, टिस्यु कल्चरको सफल प्रयोग भएको पनि कयौँ वर्ष भइसक्यो, तर नीतिगत समन्वयको अभावमा यसलाई नीतिगत व्यवस्था गर्ने हो भने यसमा फाइदा पनि लिन सकिन्छ। विदेशी मुलुकमा अन्य देशका वनस्पति, बिउ इत्यादि भित्र्याउनका लागि विभिन्न प्रावधानहरू छन्। नेपालको सन्दर्भमा हेर्दा हामीले अमेरिकाबाट तीनवटा साँडे ल्याउन नै 14 वर्ष लाग्यो। त्यसले यस्ता विषय सहजीकरण गर्नु लिनुपर्छ। सभामुख महोदय, कोरोना महामारीले सबैभन्दा मारमा परेको पर्यटन क्षेत्र हो। पर्यटनको विकासका लागि नयाँ एवं रचनात्मक नीति हामीले ल्याउनुपर्छ। हामीले क्वालिटी टुरिज्मलाई विकास गर्नुपर्छ, जुन आवश्यकता छ। हामीले उच्च पहाडी क्षेत्रमा इन्टरनेसनल सिटीको अवधारणा ल्याउन सक्छौँ, जसले विदेशी लगानीकर्ता सँगसँगै पर्यटक पनि आकर्षित हुन सक्छन्। सभामुख महोदय, नेपालको बढ्दै गएको ऋणको अभाव व्यवहार कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि छ। नेपालको ऋणको प्रतिशत हरेक वर्ष बढिरहेको छ। 5 वर्षकै अवधिमा 15देखि 16% बिन्दुले ऋणको भार बढ्नु गम्भीर विषय हो। यसको निराकरणका लागि हामीले डेप्ट फर नेचर स्वैपको सूत्रले पछ्याउनु नीति लिनुपर्छ। सभामुख महोदय, भारतमा ठुलो सङ्ख्यामा नेपाली श्रमिक रहेका छन्, तर भारतबाट नेपालमा पैसा पठाउन नीतिगत असहजता देखिन्छ। यसले अवैधानिक हुन्डी कारोबार फस्टाइरहेको छ, जसले नेपाली अर्थतन्त्रमा नकारात्मक प्रभाव परिरहेको छ। यसलाई नियमित र सरल गरिनुपर्छ, मेरो माग हो। सभामुख महोदय, तुलनात्मक आयको स्रोत भनेकै युवाहरू नै हुन्। त्यसैले युवा पुस्ताको पलायन प्रवृत्तिलाई स्थानीय विकासका लागि रोकेर नेपालको राष्ट्रिय आयमा रेमिटेन्सलाई आन्तरिक आय विस्थापित गर्न सके मजबुत अर्थतन्त्र निर्माण हुन सक्छ।
समय सकियो मान्यज्यू।
म सकेँ सभामुख महोदय। सभामुख महोदय, यस नीति तथा कार्यक्रम सुधार गर्नुपर्ने केही विषयहरू छन् जसलाई मैले उल्लेख गरेँ। फेसबुक लगायत सामाजिक सञ्जालमा कर लगाउने, भूमिहीन एवं अव्यवस्थित बस्तीलाई 2 वर्षमै नियन्त्रित गर्ने जस्ता नीतिहरूलाई हेर्दा हामीले पर्याप्त अनुसन्धान र व्यावहारिकताको परीक्षण बिना नै नीति ल्याउने कार्यक्रमलाई अहिले पनि निरन्तर दिएका छौँ। सभामुख महोदय, अन्त्यमा नीति तथा कार्यक्रम बाहिरको एउटा विषय म यसमा राख्न चाहन्छु। सभामुख महोदय, महिला कुनै पनि क्षेत्रमा सुरक्षित छैनन्। बलात्कार मुद्दा सम्बन्धी हदम्यादको व्यवस्थामा हामीले सोच्नै पर्ने समय आएको छ। पीडितलाई कानुनी प्रत्याभूति दिलाउन राज्यको कर्तव्य हो। त्यति भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।